नमस्कार, साँझ 7 बजेका प्रमुख समाचार लिएर आएका छौँ केवल रिमाल अनलाइन टेलिभिजनका दर्शकहरूको लागि। फेसबुकमा देश विरोधी पोस्ट गर्नेलाई अब कडाभन्दा कडा सजाय दिइनेछ, यो वक्तव्य दिएका छन् मन्त्री हिमन्त विश्व शर्माले। अहिले आसामका भने विभिन्न युवाहरूले देश विरोधी मन्तव्य दिइरहेका छन्। त्यसरी नै हिजो लिडोबाट भने आज ढेकाजुलीमा पनि यसको प्रतिवाद भइरहेको छ। ढेकाजुलीका एकजना युवकले यस्तै देश विरोधी नारा फेसबुकमा एउटा पोस्ट गरेका थिए। पनि वृद्धि भयो पेट्रोल र डिजेलको दाम। पेट्रोल 10 पैसा वृद्धि भयो भने डिजेल 6 पैसा। गत केही दिनदेखि नै वृद्धि भइरहेको छ पेट्रोल र डिजेलको मूल्य। आएको छ बिग ब्रेकिङ न्युज। लोकसभा निर्वाचनमा एजिपीसँग मित्रता गर्दैन बीजेपीले, यो घोषणा गरेका छन् बीजेपीका राज्यिक सभापति रञ्जित दासले। फेरि भन्दैछु, एजिपी र बीजेपीको मित्रता हुँदैन लोकसभा निर्वाचनमा। पुलवामा भएको आतंकी हमलामा पाकिस्तानको हात छैन, यो भनाइ पाकिस्तानका प्रधानमन्त्रीको। पाकिस्तानसँग भारतले युद्ध गरे यसको परिणाम भेट्नेछ भन्दै उसले आज पत्रकार भेलामा उक्त भनाइ राखेका थिए। भारतीय सिनेमा जगतबाट बाहिर भए पाकिस्तानका गायक गायिका तथा कलाकारहरू। यस विषयमा हाम्रा संवाददाता सुमन कौशिक फयालले प्रस्तुत गरेको यो रिपोर्ट हेर्नुहोस्।
नमस्कार, रिमाल अनलाइन टिभीका दर्शकहरूलाई लिएर आएका छौँ एउटा ठुलो खबर। र आज अल इन्डिया सिने वर्कर्सले लियो एउटा ठुलो सिद्धान्त। भारतीय फिल्म जगतमा जति पनि पाकिस्तान कलाकारहरूले काम गर्ने थिए उहाँहरूलाई सिधै बेन लगाइदिया गएको छ। र पुलवामा एट्याक भएपछि यो सिद्धान्त लिएको छ हाम्रो अल इन्डिया सिने वर्कर्स एसोसिएसनद्वारा। र अब जति पनि भारतमा काम गरेका पाकिस्तानी कलाकार थिए उहाँहरूले अब भारतमा सिनेमा जगतमा काम गर्न पाउनुहुनेछ।